खुसीले
चम्चाहरू दिदीहरूलाई।
सस। गिलो चटपटे बनाउने कोसिस यत्रो त चामलिङले रेडी गर्दै हुनु भेजको लागि, यो चाहिँ नन भेज र अरू रेडी हुँदैछ, हेर्दै गर्नुहोला।
कोसिसमा हो। पसलमा पसलहरू बन्द।
चट्ट आँगले तोरीको तेल।
अवस्था चम्चाहरू।
अब बोकेर हिँडेँ म। आगो सबको आफ्नो आफ्नो धुन छ। आज मेरो खाना साग र भात दाल।
जस्तो हामी हेरेर
खतरा कलर। यति धेरै परिश्रम गर्नुपर्ने।
चटपटे खान आँटेको हामी।
गिलो चटपटे बनाउने कोसिसमा।
कोसिसमा हो। कस्तो हुन्छ?
राश्री चामलिङको रेसिपी। बाबा लुगा धुने बाटै मेटिरहेछ।
होइन, लुगा धुने।
तर मैले यसमा लुगा धुनु परेको धेरै वर्षै भइसक्यो। आमामामा, यत्रो त नबनाए खाइसक्दैन। यो चाहिँ राश्री चामलिङको रेसिपी हो, खतरा। Hello guys, welcome to back my YouTube channel. आज चाहिँ गिलो चटपटेको रेसिपी हेर्नु सक्नुहुन्छ। यहाँ राश्री चामलिङले रेडी गर्दै हुनुहुन्छ र खतरा मिठो चटपटे बनाएर खुवाउनेवाला। यहाँ तिल भुट्दै हुनुहुन्छ, यहाँ आलु भुट्दै हुनुहुन्छ, अनि यता पुरा चपिङ गर्दै हुनुहुन्छ। यो चाहिँ र भेजको लागि, यो चाहिँ नन भेज भुजाहरू रेडी भइसकेको छ गाइज। कस्तो मिठो बनाएर खुवाउनुहुन्छ उहाँले, हेर्दै गर्नुहोला र तपाईँहरूले पनि बनाउनु गिलो चटपटे आउँदैन भने सिक्नुहोला। गिलो चटपटको लागि यो चाहिँ सस बनाउनु भएको छ। यसमा चाहिँ मैदा राखेर फुड कलर राखेर तयारी गर्नुभएको छ। अब यहाँनिर अरू रेडी हुँदैछ, हेर्दै गर्नुहोला। छुट्टीमा
खाइबस्यो एउटा।
खाने काम चल्या चलै छ। खुसीले यहाँनिर पकाएको पकाइ, मिलाएको मिलाइ, बनाएको बनाइवाला पिरो चटपटे, ए गिलो चटपटे, पिरो चटपटे भनेको पनि गर्छु। लजाइ लजाइ मिठो मिठो चटपटे बनाउँदै हुनुहुन्छ यहाँले। साथीहरू हेर्नु सक्नुहुन्छ।
हुन्थ्यो हुन्थ्यो कराउ। यही चाहिँ हाम्रो सिम्पल हो, सिम्पल खालको हो, किनभने पसलहरू बन्द छ होइन, त्यही भएर हामी सिम्पल साधारण चटपटे बनाउँदै केही छैन विशेष।
आफूले बनाएको राम्रो हुन्छ नि त।
आलु पनि झन्डै पाकेको छ।
हेर्नु सक्नुहुन्छ साथीहरू, काँक्रा, टमाटर, प्याज, त्यसपछि आलु, भुजा, चाउचाउ अनि सस तयारी भइसकेको छ यहाँ। चट्ट आलु
हाल्यो होइन,
चट्टसँगले तोरीको तेल।
यस्तो हुन्छ साथीहरू बुद्धि। This is chaat masala, you know. अनि यो चाहिँ हाम्रो सिक्रेट मसला।
सिक्रेट मसला भन्नु मिल्दैन। तपाईँहरू कमेन्ट गर्नुहोला यो मसला के हो भनेर थाहा पाउनुको लागि। यो सिक्रेट मसलाबाट चाहिँ सबैभन्दा रहस्यमय टेस्ट आउनेवाला छ। यो चाहिँ खुसीले सिक्रेट सिक्रेट बनाउनु भएको छ।
साह्रै मिठो सिक्रेट।
टक्कसँगले सस। खतरा मिठो बास्ना हरर आएको छ। आफै चाख न।
नुन नपुग्ने अवस्था।
साथीहरू, नुन पनि नपुगेपछि प्याकेटै लगाउनु अवस्था। गाइज, प्याकेट प्याकेटै नुन लगाउनु अवस्थामा आइपुग्यो। टक्क परेको चटपट भयो। अब सबैजनालाई खुवाएर म सोध्छु है त। फटाफट भाग लगाएको अवस्था खुसीले।
चम्चाहरू दिदीहरूलाई, दिदी भाउजूलाई देखाऊ। दिदी अनि भाउजूलाई देऊ।
भेजिटेरियनको लागि
भेजिटेरियनको लागि
गाह्रो छ खुसीलाई। भेजिटेरियनवाला पनि पाल्नुभयो यता।
भोट हालेर फर्केर चटपटे बनाएर खानु लागेको अवस्था है गाइजहरू।
भेजिटेरियनवालाको लागि एक बाटा। यहाँहरू चाहिँ चटपटे खाँदै त्यहाँनिर ननस्टप गइराखेको छ गाइज, हेर्नु सक्नुहुन्छ कतिहरू। यो चाहिँ मेरो भाग हो, अब बोकेर हिँडेँ म। ओहो खतरा मिठो गाइज, खाएको देखाउनु मिलेन, अँध्यारो छ।
चटपटे खाना आउनुहोस् है गाइजहरू। आज हाम्रो चाहिँ चटपटे मुकबाङ। कस्तो आयो।
गङ्काको ए प्रभु,
आमा कोक पनि ल्याएको नमन पर्ने चिज थियो।
गाइज चटपटीसँग आयो।
आयो। पिरो भएपछि त खानै पऱ्यो नि त। उसले त
खतरा मिठो बनाएको खुसीले चटपटी साथीहरू। म त अघि एकचोटि बनाएर खाएको, फेरि अर्कोचोटि भयो चाहिँ।
अहिले खाएको।
अँ तिनजनाले पारु म हेमन्त भर्खर तिमी आउँदा त भर्खर आएको हुन त। खतरा मिठो भएको थियो। तपाईँहरू पनि गिलो चटपटी बनाउने रेसिपी सिक्नु होला यसरी नै।
यत्रो माल हातमा बोक्दा पनि हेर्नु नभएको म मेरो दिन छैन।
आमा मिठो भन्यो,
आमा चुनाव लागेको छ आमाहरूलाई यता।
के को भन्ने अलिअलि अलिअलि पिरो खानुपर्छ।
ओ मिठो
हा गर्छ है।
मिठो
मिठो पुग्यो कि खाने?
त्यसको जुस चाहिँ कति आएको होला त्यो तिनजना।
आगो मिठो।
तपाईँको भाउजूको तपाईँको बाटो हेर्नु
अलिक
के जस्तो लाग्छ।
के खाएको लान्छु?
आजकल यो राशिले गर्दा हामीलाई माया गर्छु। अलिकति आयो भने पनि तानेर लगिहाल्छु अनि
हो के अरे
हामीसँग बस्न आयो भने तानेर लगिहाल्छु।
म तानेर लान्छु।
के अरे मुसा भनेपछि जुरुक्क उठेर गइहाल्छ अनि
ए त्यहाँदेखि कुकुर नहुँदा त तुमै हुनु चाहिने।
एउटा भदैनीमा बाँच्नु थालो,
अनि म त्यति बेला कुट्छु, म ड्याङ ड्याङ यसरी यहाँ आएर नाम्छु, यसरी कुट्छु एकछिन
भदैनीमा बाँच्नु थाल्यो गाइज।
मुसा भन्छ अनि छोडेर हामीलाई त गइहाल्छ।
ड्याङ ड्याङ। आँखा झिम्काइदिउ त तँ मलाई।
गरेन रुबिना चाहिँ छोडेर आएछ आज।
उसको बहिनी आइरहन्छ नि, आउनु खोज्दै थियो नि, अब उसको बहिनी आइरहन्छ, हामी आउनु जान्छौँ त घर जा कसरी भन्नु। अनि म त इच्छा छ, पैसा भएन भयो भने चाहिँ, पैसा भएन भने चाहिँ कोकुलाई मिठो
म समाजसेवा गर्नु
अब त्यही हो, छोरा 12 पढाइसकेपछि चाहिँ म समाजसेवा गर्ने जिम्मेवारी
भनिदेऊ न, कोकुलाई मिठो भनिदेऊ, यस्तो गरेर मिठो भन्न छिटो। कोकुले बनाइदिएको thank you भन।
सबको आफ्नो आफ्नो धुन छ, कसै कसैको यता चोप्पा चुमालाई दिनुहोस्। मेरो भदैनी काममा व्यस्त, उसलाई मात्रै
No worries.
र ल्याइछन् मेरो खुसेले। म चाहिँ यहाँ काम गर्दैछु कारखाना। यहाँ अर्को खुसे बिजी छ, ब्ल्याक टी। पुरा काम छ। अब चाहिँ म खाना पकाउन सुरु गरिसकेँ साथीहरू। चप्पल दिन्छु, पाक्दैछ अब। यो चाहिँ सागको फेद, यो चाहिँ माजाको भात। यो पहिले फ्राई गर्नुपर्छ अनि यो मिक्स।
सकेको छ साग र भात। आज चाहिँ पार्टी साग भात। खाना खाना आऊ नानीहरू, सबैजना पस्केँ मैले। खाना खाना सबै, सुषमा पनि, सबजना खाना खानु। खतरा छ आज मेरो खाना, साग र भात दाल।
अँ, अलिक त्यो फ्यामिली मुभी हेरौँ न।
फ्यामिली मुभी के हेर्नु?
एउटा
कुन पो मुभी हेरेर खुब रोएको थिएँ नि म। के पो सुन, प्रेम रतन धन पायो हो।
भाइ, F3।
प्रेम रतन धन पायो त्यही त।
कुन मुभी हेरेर धेरै रोएको थिएँ।
ए हजुर, ए
राजा हिन्दुस्तानी हेरेर पनि रोएको म कोही बेला। मलाई रोएको फर्स्ट हो राजा हिन्दुस्तानी।